भयो भने हामीलाई अझै साह्रो पर्छ कि केही भइहाल्यो, दुर्घटना भयो भने। अब पहिला मस्ताना पछि पस्ताना भएर मजा आउँदैन। बरु त्योभन्दा अगाडि नै हामीले चाहिँ राम्रोसँगले आफ्नो उयो चाहिँ ठिकसँगले गरेर गऱ्यौँ भने चाहिँ अब राम्रोसँगले आफ्नो नीति अनुयायी, आफ्नो उयो अनुयायी हिँडेर बस्यौँ भने चाहिँ राम्रो हो सबैजनालाई। यही जागरुक गर्नुको लागि चाहिँ अब पुलिस, अब दार्जिलिङ पुलिसको तत्वावधानमा चाहिँ यो कुराहरू चलि नै रहेछ। अहिले चारैपट्टि हुन्छ यो कुराहरू चाहिँ। त्यसले गर्दाखेरि अब तपाईँहरूले पनि सबैजनाले नै यो विषयमा कसो यो विषयमा चाहिँ अब सबैले सूचित गर्नु, एकजनाले अर्कालाई स्पिड गर्नुको मतलब नै त्यही हो कि एक अर्काले आज मैले हामीले दुईजनाले भने अब हाम्रो यहाँ त गाउँकै मान्छे मात्रै छ, अब तपाईँले अर्कोलाई पनि ए यस्तो नगर, उस्तो नगर, यस्तो हुन्छ, यस्तो गर्नुपर्छ भनेर सिक्यो भने 1 से 2, 2 से 3, 3 से 4 हो, त्यही त हुन्छ। नदी नाला नाला मिलेर खोला बन्छ, खोला खोला मिलेर नदी बन्छ, नदी नदी मिलेर समुद्र बन्छ। यो गऱ्यो भने आफ्नो लङ्जेभिटी, घरमा त गाडी चलाएर त हिँड्छौँ नि हामी सबैजना। हाम्रो पछाडि कतिजना चाहिँ मान्छे हाम्रो डिपेन्ड अपनमा छ। अब हाम्रो मेरो माथि को को छ, मेरो छोरा छोरी, बाल बच्चा, काका मामा, आमा बाउ, हाबी जाबी, यो कुरोहरू चाहिँ हामीले चाहिँ याद गरिराख्नुपर्छ कि होइन म मात्रै शेरसिंह होइन, मेरो पछाडि बहुतजना मान्छे छ, तिनीहरूको लागि म जिउनुपर्छ भन्ने कुरो चाहिँ हामीले चाहिँ राखिराख्नुपर्छ। यो कुरोहरू चाहिँ अब सबैजनालाई जागरुक गर्नुको लागि चाहिँ यो प्रोग्रामहरू गरिरहेकै छ अहिले सबै दार्जिलिङ डिस्ट्रिक्ट पुलिस या अल वेस्ट बेङ्गलमा हुँदैछ, अरू जग्गा पनि हुँदैछ, तर म्याक्सिमम् वेस्ट बेङ्गलमा चाहिँ म्याक्सिमम् यो गर्दैछ। किनभने एउटै कुरो राम्रो लाग्यो, ममता ब्यानर्जी हाम्रो यहाँ चिफ मिनिस्टरले चाहिँ उहाँले चाहिँ यो कुरो चाहिँ बहुत राम्रो निकालिदिनु भयो। एउटा मान्छेलाई कन्सियस भन्ने कुरो चाहिँ यो काम गरेर देखाइबस्, मान्छेलाई गरिबस् भनेर चाहिँ भनेको कारण चाहिँ त्यो, किनभने आज एक दिन भन्छु, भोलि भन्छु, पर्सि भन्छु, भन्दा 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 वाक्कै लागेर मान्छेले काम गर्नु थाल्छ, अँ यो कामहरू चाहिँ हामीले गर्नै पर्ने रहेछ भनेर। त्यसले गर्दाखेरि चाहिँ अब यसरी गरेर हामीले सिस्टमेटिकली चल्यौँ भने, राम्रोसँगले गऱ्यौँ भने त अब सबैको लागि राम्रो हो। घरमा सबैको आफन्त छ, आफ्नो बालबच्चा इष्टमित्र छ, उनीहरूको लागि पनि त हामी जिउनुपर्छ। हामी मात्रै गाडी चलाएर भयाँ भयाँ हिँडेर रेस खेलेर त हुँदैन। यो चाहिँ हामीले जागरुक गर्नु। आज यो कुरो भन्छु, तपाईँले एकजनालाई भन्नुहोस्, अर्कोले अर्कोलाई भन्दै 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 मैले स्पिड जति हुन्छ त्यति नै राम्रो हुन्छ मान्छेलाई, त्यति नै सबलाई कन्सियसमा आउँछ, अँ यो कुरो चाहिँ साँच्चीकै राम्रो हो रहेछ भनेर। त्यसले गर्दाखेरि अब यो गर्नुको कारण चाहिँ हामीलाई सानो यस्तो नाथे यति गर्नु त अब हामीलाई गर्नुको के मतलब, तर मतलब चाहिँ बहुत ठुलो छ। अल वेस्ट बेङ्गलमा दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ टप भयो, सबसे क्राइम कम्ती, एक्सिडेन्ट कम्ती, लुटपाट कम्ती, चोरी चपाटी अब क्राइममै आइहाल्यो सबै कुरोहरू होइन, योहरू सबै कम्ती हो। कारण के हो, यसरी हामीले डेली डेली मान्छेहरूलाई ल्याउँदै यस्तो उस्तो आज यति यो सानो यो केही कुरो पनि होइन, तर पनि बुझ्यो भने चाहिँ हामीले कुरो आज मैले यो कुरा गर्छु, एकजनाले बुझ्दै जान्छ, अर्कोले बुझ्दै अँ यस्तो गर्नु हुँदैन रहेछ, उस्तो गर्नु हुँदैन रहेछ, यो कुरो यो हुन्छ, यो कुरो यो हुन्छ भनेर बुझ्दै जान्छ नि मान्छेहरू। त्यो बुझ्दै गएपछि चाहिँ के हुन्छ भने चाहिँ भविष्यमा हामीले दुःख पाउँदैन। मर्छ को हाम्रै मान्छे त मर्छ, यहीँनिर बस्ने तल घरको कान्छा, माथिल्लो घरको जेठा माइला, त्यही त हुन्छ। गाडी कुदाएर आउने पनि त्यही हो, बाइक कुदाएर आउने पनि त्यही हो, हाते गाडी कुदाएर आउने पनि त्यही हो, सबैजना नै। तर हामीले नै आफू जागरुक गऱ्यौँ भने चाहिँ के हुन्छ भने अब भोलिको दिनमा अर्को वर्ष हुनसक्छ यहाँ अझै कम्ती होला एक्सिडेन्ट। हामी त एक्सिडेन्ट नहोस् भनेर नै यो ट्राफिकको उयसबाट चाहिँ यही परिचालन गरिरहेको कारण त्यही हो, मान्छे एक्सिडेन्ट पनि नहोस्।